यहीबाट गाडी खसेको हिजो।
तपाईँ त्यही गाडीमा आउनुभयो?
2 घण्टा म आफै बेहोस अवस्थामै बसेको थिएँ। म पनि पुरै रगतले भिजेको थिएँ।
दर्शकवृन्द, तपाईँ पारी देख्नु भएको छ, जुन यो बस ठाडो परेर बसेको छ, उहाँ माथिबाट खसेको, जुन अहिले जीप मान्छेहरू बसेर हेरिरहेका छन्।
म पनि त्यो घटनाबाट बाँच्न सफल भएर टाढा भएँ।
मान्छे हेर्नुहोस् त, यस्तो छ प्रवृत्ति।
यो एरियामा 50 जना जति, 50 भन्दा बढी नै भयो होला, कम भएको छैन। एकजना बुवा हुनुहुन्थ्यो, उहाँको टाउको फुटेको थियो, ओठ पनि काटेको थियो। एकजना अर्को दिदी हुनुहुन्थ्यो, उहाँको सानो बच्चा काखमा बच्चा छ भन्नुहुन्थ्यो। मेरो हृदय रोएको छ, मेरो कानमा मैले रगतको धारासित मैले लास उठाएर लिएर आउँदा हिजोकै घटना अब 6 जनाको हामीहरूले अब डेड बडी नै निकालियो। गाडीभित्र भएको लास पनि हामीले बाहिर निकालियो। गाडी माथिबाट पल्टिँदाखेरि कोही बाटोमै बिचबिचमै खस्नु भएको रहेछ। म गुल्मी जिल्लावासीहरूलाई एउटा विनम्र अनुरोध गर्छु, किन त्यताको धेरै जसो गाडीहरू यहाँ दुर्घटना हुँदाखेरि धेरैको ज्यान गएको छ।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो पुनराम सुनारी। तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी। हिजो 4:45 बजेको वरिपरि समयमा यो बस दुर्घटना भएको हो। तपाईँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, बुर्तिबाङदेखि पाल्पा तानसेन हुँदै बुटवलतर्फ लागेको यो बस हिजो 4:45 बजेको समयमा पाल्पाको लगुवा भन्ने ठाउँबाट एक्सिडेन्ट भएको हो। दर्शकवृन्द, यसको घटनाको प्रवृत्ति, एक्सिडेन्टको प्रवृत्ति हेर्दाखेरि पक्कै पनि यहाँ केही रहस्य अथवा ड्राइभरकै कमी कमजोरीहरू देख्न सक्छौँ। बस चाहिँ अहिले हाम्रो जुन अगाडिको भाग छ, अगाडि मास्तिरै तेर्सो रहेको छ भने पछाडिको चाहिँ पछाडि नै बसेर यसरी नै गुल्टेर आएको जस्तो देखिन्छ। तर बसहरूको कन्डिसन हेर्दाखेरि चाहिँ अहिले एकदमै नाजुक कन्डिसन छ, सबै कोचिएको, भाँचिएको, फुटेको सबै अवस्था छ त्यस्तो होइन। दर्शकवृन्द, हामी त्यही घटनाको विषयमा लिएर त्यही प्रत्यक्ष घटनादर्शी, त्यही घटना देखिने, त्यही एक्सिडेन्ट भएको देखिने प्रत्यक्षदर्शी यहीँको स्थानीय बासिन्दा दाई हुनुहुन्छ। उहाँसँग हामी उहाँहरूले सुरुमा उद्धार गर्ने दाईहरू पनि हुनुहुन्छ। यहीँको स्थानीय बासिन्दा भएको हुनाले उहाँहरूले सुरुमा उहाँहरू गएरै उहाँहरूले चाहिँ उद्धार गर्नुभयो। बल्ल पछाडि प्रहरीहरू आएर बल्ल उहाँहरूलाई सहयोग गर्नुभयो अथवा उहाँहरूले सघाउनु भयो। विभिन्न स्थानीय बासिन्दा भएको हुनाले उहाँले चाहिँ त्यसरी सहयोग गर्नुभएको थियो। उहाँसँग छु म, दाईसँग। दाई नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो रामप्रसाद पौडेल,
तपाईँको घर चाहिँ यही लगुवामै पर्यो?
मेरो मालमुल पर्यो। म यहाँ रोजगारी गर्छु, एउटा मजदुरी गर्छु।
हजुर। ए भनेको तपाईँ यो बस जुन एक्सिडेन्ट भएको थियो हिजो, त्यसको केही तल 50 मिटर पनि छैन होला, 50 मिटर तल चाहिँ तपाईँले यो बलुवा के के काम गर्नुभएको छ?
हजुर हजुर, म ढुङ्गा गिट्टी बालुवा चाल्ने अनि ढुङ्गा फुटाल्ने यस्तै काम गरिन्छ हामीले।
ए चाल्ने काम गरिदिइराख्नु भएको। हजुर, तपाईँ यहीँ हुनुहुन्थ्यो अथवा के थियो?
म पसलमा गएको थिएँ। पसलमा जाँदाखेरि त्यही बसमा म चढेर म घर जाने भन्ने हिसाबले म हिँडेको थिएँ। मेरो केही सामान पसलमा छुट्यो, गाडी रोकेको पनि थियो र रोकेको गाडीले अब रोक्छ त नि भनेर म पसलमा छुटेको सामान लिन जाँदाखेरि गाडी हिँडिहाल्यो र त्यसले गर्दाखेरि म पनि त्यो घटनाबाट बाँच्न सफल भएर टाढा भएँ।
मान्छे हो।
र म त्यहाँबाट अलिकता केही वर आउँदाखेरि मेरो श्रीमतीले घरबाट उहाँ घाँस काटिरहेको थियो आफ्नो बारीमा, उहाँबाट चाहिँ नि कहाँ हुनुहुन्छ भनेर मलाई फोन गर्दाखेरि म यसरी पसलमा आएको थिएँ, गाडी त छुट्यो, अब म पैदल आउँछु भनेर मैले भन्दाखेरि त्यो गाडी त दुर्घटना भयो भनेर मेरो श्रीमतीले मलाई फोन गरेको हुँदाखेरि म त्यहाँबाट भागेर आफ्नो ब्याग समातेर दुगुरेँ। दुगुर्दै आउँदाखेरि बाटामा एकजना साथी यतैतिर गाउँमा जाने साथी भेट हुनुभयो र उहाँको बाइकमा तुरन्तै आएर मैले यहाँ आसपासको घरमा चाहिँ नि आफ्नो ब्याग राखेर तुरन्तै दुर्घटना क्षेत्रमा म गएर उहाँ अब हामीहरू यहाँ यस एरियाका लगुवा एरियाका सबै जनताहरू उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले पनि उद्धार गरिरहनु भएको थियो। त्यहाँ हामी पनि गयौँ। गएर अब गाडीभित्र नै 3 जनाको शव थियो र 3 जना घाइते अवस्थामा सिरियसै हुनुहुन्थ्यो। उहाँहरूलाई नै उद्धार गरेर बाहिर निकालियो र उहाँहरूको गाडीभित्र भएको लास पनि हामीले बाहिर निकालियो।
सुरुमा जाँदाखेरि तपाईँहरू यहीँकै बसिन्दा भएको हुनाले तपाईँहरू नै जानुभयो प्रहरीहरूभन्दा?
हजुर, प्रहरीहरूभन्दा प्रहरीहरू त धेरै अलिकति ढिलो आउनुभयो।
होइन?
अब कोही तानसिनबाट आउनुहुन्छ, कोही अब हारथोकबाट आउनुहुन्छ। उहाँहरू आउनुभन्दा अगाडि नै यहाँको अब स्थानीय बासिन्दाहरू सबै चाहिँ एकजुट भएर अब हार गुहार, अब गुहार गुहार भनेर चिल्लाएको सुनेको हुँदाखेरि अब यहाँको बासिन्दाहरू सबै एकजुट भएर हार गुहारको लागि हामी उद्धारको लागि उहाँ पुग्यौँ।
तपाईँ त्यही गाडीमा आउनुभयो?
म त्यही गाडीमा आउँछु भन्ने, त्यही गाडीमा म घर जाने हिसाबले हिँड्न भनेर त्यही गाडी भेटाउँछु भनेर रोकेको पनि थिएँ।
ए
र रोक्दाखेरि मेरो केही सामान दोकानमा छुट्यो, ब्यागमा राखेको सामान पनि दोकानवालाले तपाईँको सामान छुट्यो भनेर म सामान लिन जाँदाखेरि गाडी हिँडिहाल्यो।
गाडी हेर्दाखेरि अब यहाँबाट तानसिन हुँदै जाने हो, मासतिर उकालो जाने हो, तर तलतिरबाट त्यो खसेको छ गाडी, त्यो हिसाबले गर्दाखेरि त्यहाँ केही त समस्या भएकै होला, त्यो हामीलाई थाहा भएन।
हजुर,
तर तपाईँहरूले सुरुमा जाँदाखेरि त्यहाँको प्रवृत्तिहरू, त्यहाँका जुन कर्म के अरे त्यहाँ यात्रा गर्ने यात्रुहरू हुनुहुन्थ्यो होला, उहाँहरू हार गुहार गर्दै बस्नु भएको थियो होला, कुन कुन कस्तो के के अवस्था अनि कोही अब नबित्नेहरू कस्तो अवस्था, कस्तो सिरियस, कतिको केमा के भएको केही थियो होला नि दाइ?
त्यो हजुर हजुर। अब त्यहाँ कस्तो भन्नुहुन्छ भने हामी तल थियौँ, अब गाडी माथिबाट पल्टिँदाखेरि कोही बाटोमै बिचबिचमै खस्नु भएको रहेछ र एकजना 12-13 वर्षको भाइको चाहिँ नि उहाँ बितिसक्नु भएको थियो, उहाँलाई माथि नै राखिएको थियो।
ए
अर्को अब एकजना भाइ हुनुहुन्थ्यो, त्यही 24-25 वर्षको यङ्गो हुनुहुन्थ्यो, उहाँको पनि त्यति घाउचोट केही लागेको थिएन र उहाँ पनि होपलेसै भएर चाहिँ नि उहाँको निधन भएको हुनसक्छ।
हजुर
र एकजना बहिनी हुनुहुन्थ्यो, 17-18 वर्षको बहिनी, उहाँको चाहिँ नि अलिकता पेटमा घाउ लागेको थियो र अलिकता टाउकोमा थोरै मात्र घाउ लागेको थियो र उहाँको घुँडामा पनि अलिकता घाउ लागेको थियो। जिन्सको प्यान्ट टी सर्ट लाउनु भएको थियो, उहाँको प्यान्ट अलिकता च्यातिएको थियो र उहाँको अब मुटुमा चोट लागेको ओरेको भए उहाँको चाहिँ नि ब्लड हुन्थ्यो होला, मुखबाट ब्लड पनि आउँथ्यो, अब त्यो थिएन।
हजुर
उहाँ पनि होपलेस भएर नै बित्नु भएको जस्तो लाग्छ हामीलाई।
हजुर
र हामीहरूलाई सबैको अब यहाँ तल फेला पारे जतिको चाहिँ 5 जनाको लास हामीले यहाँ तलबाट लिएर आइयो र बाँकी चाहिँ 4 जना 5 जना चाहिँ नि हामीले अब जिउँदो अवस्थामै उहाँहरूको टाउको पनि फुटेको थियो, एकजना बुवा हुनुहुन्थ्यो, उहाँको टाउको फुटेको थियो, ओठ पनि काटेको थियो र उहाँको दाहिने खुट्टा चाहिँ नि माथि साँप्रादेखि नै भाँचिएको थियो, उहाँको अवस्था धेरै नाजुक थियो।
हजुर।
र एकजना अर्को दिदी हुनुहुन्थ्यो, उहाँको सानो बच्चा काखमा बच्चा छ भन्नुहुन्थ्यो, बच्चा अब यहीँको बासिन्दाहरूले निकालेर बाहिर राखिदिनु भयो, बच्चा सकुशलै थियो र उहाँ दिदी पनि धेरै नाजुक अवस्थामा हुनुहुन्थ्यो, उहाँको पनि मुखबाट ब्लड भइरहेको थियो, उहाँलाई पनि अब छातीमा चोट पनि लाग्यो होला, मुख पनि काटेको थियो, उहाँको पनि अवस्था धेरै नाजुक थियो।
बच्चा सकुशलै?
अर्को एकजना दुईजना हुनुहुन्थ्यो, उहाँहरू त अलिकता बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अब घाउ चोट त लागेकै छ, खुट्टाले टेक्न मिलेको थिएन, उहाँहरूको पनि बोल्न सक्ने अवस्था त थिएन, तैपनि उहाँहरू त बच्नुहुन्छ कि भन्ने भगवान्सँग हामीहरूले प्रार्थना गर्छौँ।
हजुर हजुर
र हामीहरूले देखेको र मैले एउटा मेरो व्यक्तिगत तर्फबाट र हामी यहाँको बासिन्दाको नाताले र गर्दाखेरि म गुल्मी जिल्लावासीहरूलाई एउटा विनम्र अनुरोध गर्छु, किन त्यताको धेरै जसो गाडीहरू यहाँ दुर्घटना हुँदाखेरि धेरैको ज्यान गएको छ।
हजुर हो एकदम
त्यो हुँदाखेरि उहाँहरूलाई सम्पूर्ण गाडी समितिहरूका साथीहरू सबै मिलेर, उहाँको इष्टमित्रहरू मिलेर एक एक दुई दुई हजार जम्मा गरेर भए पनि यहाँनिर यो दुर्घटना क्षेत्रमा एउटा विश्वकर्माको मन्दिर बनाइदिनु भयो भने केही चाहिँ दुर्घटना हुनबाट रोकिन्थ्यो कि र सबैको चाहिँ नि उद्धार हुन्थ्यो।
हो हो हो
हामीहरू के गर्छौँ, के सोच्छौँ भने जो जति बित्नुभयो उहाँहरूको चिर शान्तिको लागि र उहाँको घर परिवारको लागि हामी आत्मादेखि नै एकदम उहाँहरूलाई चाहिँ नि धैर्य धारणको आश्वासन दिन्छौँ र भगवान्सँग प्रार्थना गर्छौँ जो नाजुक अवस्थामा हुनुहुन्छ उहाँहरूको चाहिँ नि उद्धार होस्, उहाँहरूलाई चाँडो निको होस्, भगवान्सँग हामी यही प्रार्थना गर्छौँ र यही चाहन्छौँ।
हो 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 हजुर हजुर एकदमै। योभन्दा 6 महिना अगाडि पनि बितेको हो, यहीँ ठाउँमा एक्सिडेन्ट भएको हो बस।
यही ठाउँमा अब यहाँ योभन्दा नि अलिकता पल्तिरपट्टि लास लिएर आएको गाडी दुर्घटना हुँदाखेरि त्यसमा पनि अब 12-13 जनाको ज्यान गयो।
हजुर
त्यो हुँदाखेरि उहाँहरू पनि सम्पूर्ण गुल्मी जिल्लाकै हुनुहुन्थ्यो।
हजुर
त्यस कारणले गर्दाखेरि यहाँ जति पनि दुर्घटना भइरहेको छ त्यो दुर्घटनामा गुल्मी अब हाम्रो गुल्मी जिल्लावासीहरू पर्नु भएको छ। त्यो हुँदा गुल्मी जिल्लावासीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हात जोडेर उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। एक एक दुई दुई हजार रुपियाँ हामीहरू होटलमा बसेर चिया नास्ता खाना खाँदाखेरि कति खर्च हुन्छ भने एक एक दुई दुई हजार रुपियाँ जम्मा गरे पनि एउटा सानो मन्दिर यहाँ बन्छ। त्यो बनाउनु भयो भने अलिकता यातायातलाई चाहिँ भगवान् विश्वकर्माको आशीर्वाद हुन्छ, उहाँहरूलाई पनि भगवान्को आशीर्वाद लाग्छ। यात्रा गर्ने मान्छेहरू कहाँदेखि कहाँ के सोचेर कुन कामले हिँडिरहनु भएको छ, उहाँहरूको यस्तो अवस्था देख्दाखेरि हामीहरूलाई पनि हेर्नुहोस् सहन सकिँदैन, रुन मन लाग्छ।
हो, हजुर, एकदमै
हामीहरू जहाँ भए पनि देखेको घटनामा हामीहरू पुगेका हुन्छौँ, हामीहरूले उद्धार गरेका हुन्छौँ, उद्धार गर्न पाइएको छ, गरिएको छ र भगवान्को कृपाले यो एरियामा कहीँ दुर्घटना नहोस् भन्ने हाम्रो यही भगवान्सँग पनि प्रार्थना छ र गुल्मीवासीहरूलाई पनि म यही विनम्र अनुरोध गर्छु।
एकदमै, हजुर हजुर। योभन्दा 6 महिना अगाडि लास बोकेको बसै पल्टेर त्यतिजनाको मृत्यु भइसकेको छ।
हजुर
हिजो पनि 6 जनाको घटनास्थलमै र सिकिस्त बिरामीहरू पनि हुनुहुन्थ्यो। 22 जनाको यात्रुहरू बोकेको बस भन्थ्यो।
हजुर।
कतिजना थिए प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो, कतिजना जति थिए?
अब त्यसमा त्यही अब 22-23 जना अब कति हुनुहुन्थ्यो होइन।
22जना नै हो कि कस्तो?
अब प्रहरी, अब गुल्मीको प्रहरी हाम्रो रिडीबाट पनि 22 जना भनेर उहाँ पनि हामीहरूले अब यहाँको वासीहरूले चाहिँ फोन गर्नुभयो। यहाँ पनि अब इन्जिनियर ओभरसेयरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि फोन गरेर पत्ता गर्नुभयो। प्रहरीले पनि अब हाम्रो पाल्पाको प्रहरीले पनि अब सोधपुछ गर्दाखेरि 22 जनाको डिटेल्स उहाँबाट मिलेको थियो। र यहाँ चाहिँ नि अब 22 जनामा अब अरू जति घाइते हुनुहुन्छ, कोही माथि नै बाटो बाटोमा अड्किनु भएको थियो, बिचबिचमा अड्किनु भएको, कोहीलाई माथिबाट नै उद्धार गर्नुभयो भने कोहीलाई तलबाट गरियो र उहाँहरूलाई यहीँ ल्याएर यही हामीले काम गर्ने ठाउँको एरियामा ल्याएर यहीँबाट नै एम्बुलेन्समा पठाइयो। अब म पनि अब यहीँको वडाको भएको नाताले गर्दा मैले वडामा पनि सम्पर्क गरेँ, वडा अध्यक्षज्यूलाई पनि फोन गरेँ, प्रहरी कार्यालयहरूमा पनि हामीहरूले सम्पर्क गरियो।
हजुर
पछि प्रहरीहरू आउनुभयो, स्ट्रेचर लिएर आउनुभयो, उहाँहरूको पनि साथ सहयोग धेरै पाइयो र सबैले गरेर चाहिँ नि उहाँहरूलाई उद्धार गरियो। यही नै म भन्न चाहन्छु।
हजुर। त्यहाँ सुरुमा तपाईँहरू जाँदाखेरि त्यहाँ घाइते हुनेहरू पनि हुनुहुन्थ्यो, उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो कि नसक्ने अवस्था कस्तो थियो त?
हजुर। अब दुईजना तिनजना त बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो र बाँकी चाहिँ नि अब दुईजना, एकजना दिदी त अब उहाँको सानो बच्चा भएको नाताले मेरो बच्चा खै मेरो बच्चा खै भन्दै रुँदै गर्नुभएको थियो। उहाँको ब्लड भइरहेको थियो मुखबाट बच्चा, उहाँको मम्मी।
जुन सानो बच्चा चाहिँ उद्धार गर्नुभएको थियो उहाँको मम्मी।
अनि जुन एकजना 12-13 वर्षको भाइ बित्नुभयो, उहाँको दिदी चाहिँ नि घाइते त हुनुभएको थियो, तर उहाँ चाहिँ नि त्यति नाजुक अवस्थामा हुनुहुन्थेन, उहाँ अलिकति तगडै हुनुहुन्थ्यो। उहाँको फोन मेरो फोन गाडीमा खसेछ भन्नुहुन्थ्यो, त्यो फोन पनि अब उद्धारकर्मीहरूले निकालेर चाहिँ नि हाम्रै यहीँको साथीहरूले निकालेर उहाँलाई दिनुभयो। अनि यहाँ बहिनीहरू पनि हुनुहुन्थ्यो, अरू अब उतैबाट आएको बहिनीहरू हुनुहुन्थ्यो, यहीँ टोलको बहिनीहरूले पनि उहाँहरूको लागि के गर्नुपर्छ कस्तो गर्नुपर्छ, अब गाउँबाट कपडाहरू ल्याएर अब साडी च्यादर पछौराहरू अब जे हुन्छ लिएर आएर उहाँहरूलाई त्यो अवस्था र त्यो ठाउँबाट मान्छे निकाल्न चाहिँ नि साह्रै असम्भव नै भएको ठाउँ छ र त्यो हजुरहरूले पनि देखेर आउनुभयो होइन।
हो, एकदमै।
त्यस्तो ठाउँबाट हामीहरूले अब कता के गरेर हुन्छ, कसरी हुन्छ, कसैको काँधमा हुन्छ, कसरी हुन्छ बोकेर निकालियो। म पनि पुरै रगतले भिजेको थिएँ उहाँहरूको उद्धार गर्दाको लागि। घर गएर पनि म चाहिँ 2 घन्टा म आफै बेहोस अवस्थामै बसेको थिएँ। मैले यो ब्लडहरू देखेँ भने मलाई त्यो सहन सक्दैन। म पनि दबाई खान्छु, मेडिसिनहरू लिइरहेको छु, म प्रेसर छ, अनि मलाई अलिकता अर्को बिमारहरू पनि छ। त्यही पनि अब मेरो रोजगारी नभएको कारणले गर्दा अब यो लेबर काम गरेर पनि मैले आफ्नो घरको जीविका गरेको छु।
हजुर हजुर,
यस्तो कहीँ दुर्घटना हुँदाखेरि अब पहिलाको ठाउँमा पनि म यहीँ थिएँ, यहीँबाट दुगुर्दै गएर हामीहरूले उद्धार गरेको, यहाँ पनि गऱ्यौँ र यही नै हो। गुल्मीवासीलाई मेरो बारम्बार यही नै भन्छु, सबैको सल्लाहले र त्यहाँको समिति बसेर चाहिँ नि एक एक दुई दुई हजार रुपियाँ जम्मा गरेर पनि सानो यहाँ मन्दिर बनाइदिनु भयो भने विश्वकर्माको यदि दुर्घटना नहोला भन्ने हामीहरूको यही आशा आकाङ्क्षा छ र भगवान्सँग प्रार्थना छ, यही भन्न चाहन्छु।
एकदमै एकदमै। 6 महिना नबित्दै बस दुर्घटना भएको भए छ। यही एरिया जुन 100 मिटर 150 200 मिटर जति फरकै होला पहिला जुन लास बोकेको बस खसेको थियो र अहिले बस खसेको ठाउँमा चाहिँ धेरै टाढाको दूरी पनि छैन।
हजुर हजुर। छैन
र यही ठाउँबाट पहिला ट्रकहरू पनि एक्सिडेन्ट भएको भन्ने सुन्नमा आउँछ दाइ, हो यहाँबाट?
हो, ट्रक पनि भएको ट्रक पनि त्यही पहिला अब लास ल्याएको बस जहाँ खसेको थियो त्यहीमा चाहिँ नि एउटा सिमेन्टी लिएर आएको ट्रक पनि खसेको हो। र योभन्दा 10-12 वर्ष अगाडि पनि तिजको बेलामा चाहिँ नि यहीँबाट बस गुल्टेको हो, त्यसमा पनि 27 जनाको ज्यान गएको हो। त्यो हुँदाखेरि हामीहरू चाहिँ नि सम्पूर्ण एउटा जीप पनि खसेको, यहाँ गुल्मीकै जीप खसेको जङ्गलमा गएर अड्किएको थियो। यहाँ यो एरियामा धेरै दुर्घटना भएको हुँदाखेरि म गुल्मीवासीलाई यही भन्न चाहन्छु।
भनेपछि यही एरियाभित्रै 50 जना जतिको चाहिँ मृत्यु भइसक्यो
यो एरियामा 50 जना जति 50 भन्दा बढी नै भयो होला, कम भएको छैन।
होइन है?
हजुर
त्यति धेरैले ज्यान गुमाएको छ यहाँ एक्सिडेन्ट भएर।
हजुर, अहिले अब यही 6 महिनाभित्रमै हजुरको चाहिँ नि अब हिजोकै घटना अब 6 जनाको हामीहरूले अब डेड बडी नै निकालियो। अब पहिलाकोमा अब 12-13 जनाको डेड बडी निकालियो। त्यो गर्दाखेरि समथिङ 20 जना यो 6 महिनाभित्रमै र तपाईँको 100 200-300 मिटरको फरकमा चाहिँ दुर्घटना भइरहेको हुँदाखेरि यति काम चाहिँ नि यही मिडिया मार्फत नै सम्पूर्ण गुल्मीवासीलाई चाहिँ नि मैले विनम्र अनुरोधको साथमा यो सल्लाह सुझाव दिन चाहन्छु।
हजुर हजुर
यही नै मेरो धेरै ठुलो सम्झना।
हजुर, एकदमै धन्यवाद। तपाईँले यति यहाँको बासिन्दाको नाताले, यहीँको स्थानीयको हिसाबले चाहिँ तपाईँले एकदमै सहयोग गरेर उद्धार गर्नुभयो। यहाँ डेड बडीहरू आफ्नै काँधमा बोकेर रगतै रगत भएर तपाईँले त्यति सहयोग गर्नुभएको छ र त्यो जो जो घाइते हुनुभएको छ उहाँहरूको लागि सजिलै राम्रै तरिकाले उद्धार गरेर तपाईँहरूले राम्रैसँग हस्पिटल पनि पठाउनु भएको छ। त्यसका लागि हामी मिडियाकर्मी र जसले हेर्नु भएको छ हामीलाई उहाँहरू पनि आभारी हुनुहुन्छ पक्कै पनि। यसरी नै काम गरिराख्नु होला। पक्कै पनि भोलिका दिनमा हामीले यस्तो एक्सिडेन्ट त नहोला भन्न सकिँदैन, तर हामीले प्रार्थना गर्छौँ नहोस् भनेरै। तर भएको खण्डमा चाहिँ तपाईँहरूले यसरी नै सक्दो चाहिँ नहोस्, यदि भएको खण्डमा चाहिँ यसरी नै तपाईँहरूले सहयोग गर्नुहोला, यसरी नै उद्धार गरिराख्नुहोला। तपाईँहरूको यो मूल्याङ्कन पक्कै पनि भगवान्ले पनि गरिराख्नु भयो होला होइन। जो जो एक्सिडेन्टमा हुनुहुन्छ उहाँहरूले पनि पक्कै पनि तपाईँहरूलाई स्याबासी भन्नुभएको छ। यदि उहाँहरूले हेर्नु भएको छ भने तपाईँहरूलाई पक्कै पनि कमेन्ट मार्फत भए पनि उहाँहरूले तपाईँलाई धन्यवाद दिनुहुनेछ।
हजुर,
अन्तिममा केही भन्नुहुन्छ भने केही भन्नु, नत्र भने अन्तिम गरौँ दाइ हामी।
म भन्न चाहन्छु यस्ता दुर्घटनाहरू दोबारा कहिल्यै नघटोस् भन्ने भगवान्सँग मेरो प्रार्थना यही नै छ। र मेरो लास्ट भनाइ यही नै छ कि अब गाडी घोडाको चिज हो, कुनै बेला कुन ठाउँमा कस्तो के चिज खराब भएर गाडी दुर्घटना भए अब तिनी भगवान्लाई थाहा होला या उहाँ चालकज्यूलाई थाहा होला गाडीको कुन कन्डिसन थियो, कसरी आउनु भएको थियो, अब त्यो हामीहरूलाई थाहा भएन। र म यति नै हो लास्ट मेरो दुई शब्द भन्दै म गुल्मीवासीलाई यही मेरो यही मिडिया मार्फत नै मेरो
हजुर
खबर चाहिँ नि पाउनु होला र यो सल्लाह सुझाव चाहिँ नि उहाँहरूले अलिकता मनमा राखेर यति काम गरिदिनु हुनको लागि म यहाँको बासिन्दा भए पनि मेरो हृदय रोएको छ। मेरो कानमा मैले रगतको धारासित मैले लास उठाएर लिएर आउँदाखेरि म आफै घरमा गएर पनि 2 घन्टा जति म बेहोस अवस्थामा भएको थिएँ। घरमा परिवारले पानी खुवाएर मलाई जगाएको हो। म यहाँ गरेँ, त्यो खुनको उसले गर्दाखेरि म पनि सहन नसक्ने अवस्थामा पुगेको थिएँ। यस्तो नहोस् भन्नको लागि म सम्पूर्ण गुल्मीवासीलाई म विनम्र अनुरोध गर्छु।
हस्, धन्यवाद।